समृद्ध नेपाल र सुखी नेपाली, यो समृद्ध नेपाल र सुखी नेपाली यो कुनै एउटा पार्टी विशेषले अगाडि सारेको या सरकारमा बस्नेहरूले अगाडि सारेको कुरो मात्रै होइन, यो राष्ट्रिय आकांक्षा हो। यो राष्ट्रिय आकांक्षा पुरा गर्नको लागि आज सबै नेपालीहरू जुनसुकै आस्थामा बाँधिएका भए पनि, जुनसुकै विचार बोकेका भए पनि, जस्तोसुकै भाषा संस्कृतिका तिनीहरू पक्षधर भए पनि आज एउटा नेपालीले आफ्नो मुलुकको समृद्धि र सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपालीको यो आकांक्षाको एउटा वाहक बन्नुपर्ने, त्यो आकांक्षालाई पुरा गर्नको लागि उनीहरूले योगदान गर्नुपर्ने आवश्यकता छ। यसको अर्थ देश धनी हुनुपर्छ, यो गरिब हुनै नपर्ने, गरिब हुनै नसक्ने देश तर आज गरिब छ र यो गरिब देशलाई धनी बनाउनु पर्ने जरुरी छ। देश धनी हुनु भनेको जनता सुखी हुनु हो, त्यसको लागि हामीहरू लाग्नु पर्दछ भन्ने एउटा राष्ट्रिय आकांक्षा उद्घोष गरिएको छ। अहिले पनि हाम्रो यो एकतालाई कमजोर बनाउने हिसाबले, भौगोलिक रूपले कमजोर बनाउने हिसाबले, भाषिक सांस्कृतिक हिसाबले कमजोर बनाउने हिसाबले त्यस्ता चिन्तनहरू, प्रवृत्तिहरू, पात्रहरू अहिले पनि बेला बेलामा हामी देख्छौँ। तिनीहरूको सामना गर्नुपर्ने एउटा बाध्यता आइलाग्छ बेला बेलामा। यस्तो बेलामा हामी भानुभक्तका अनुयायीहरू, भानुभक्तको योगदानलाई सम्मान गर्न चाहनेहरू, हाम्रो राष्ट्रिय एकताको बारेमा हामी एउटा समवेत स्वरमा आफ्ना बोली निकाल्नेहरूले यो परिस्थितिमा नयाँ ढङ्गले आफूलाई व्यवस्थित गर्नुपर्ने जरुरत छ।